अहिले आन्दोलन चर्काई चर्काइकन केपी ओलीले यहाँ चाहिँ सैनिक शासन लागू गर्ने भएको छ।
कुनै मान्छे मर्नु पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 हो कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको, अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भनौँ होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छन्। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको जय कल्याण। भारतका कतिपय तान्त्रिक साधकहरूले श्री 5 पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराजधिराज सरकारको श्री 5 ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छन्। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको, भारत पछुताएको छ। अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने
कि यहाँ चाहिँ नि तपाईँको 500 मिलियन डलर चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारवाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वी पथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ, नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरेका रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ किर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाग काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमा चाहिँ कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको, गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा।
अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलभञ्जन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मित छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो, त्यसको अध्यक्ष थिए रणजित मल्ल। हो, तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मित छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वी पथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैन। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा, गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एभनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो साइया डाइनेस्टी हो। साइया डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बछराज शाहीले पहिले चाहिँ त कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि, त्यति बेला त बछराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरू दब्नु, तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइ चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख।
के हुन्छ कसो हुन्छ त्यो म भन्दिनँ, त्यो कुनै बेला भनौँला। र आज पृथ्वी पथ भनेको के हो त, त्यसको सारांशमा म त्यो कुरा भन्दछु। र पृथ्वीनारायण शाहको विचार, अहिले हामी अलेक्जेन्डर the great भन्छौँ बडा स्वाभिमानका साथ, तर नेपाल राष्ट्रको निर्माता अभियन्ता श्री 5 पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराजा अधिराज भन्न हिचकिचाउँछौँ, त्यो कुरा होइन। र श्री 5 पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भएपछि आफ्ना भाइ भारदार थर घर दुनियाँको सामुन्नेमा आफ्नो जीवनका घत लाग्दा कुराहरू आज्ञा भएको छ। त्यहाँ को को भारदार थिए कसैको नाम छैन, तर आफ्ना दादा सुरत सिंह राणा भन्छ। पृथ्वीनारायण शाहको दादा पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। त्यो कुरा मगरले बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। अनि त्यही कुरालाई आज त्यसमा त उपदेश भनेको छैन, भनेका कुरा भनेको छ। तर त्यो कुरालाई अहिले हामीले श्री 5 पृथ्वीनारायण शाहको उपदेश पनि भन्छौँ, दिव्य उपदेश पनि भन्छौँ। त्यो वास्तवमा त्यो कुरा नभइकन उपदेश हो, उपदेश मात्रै नभइकन दिव्य उपदेश हो। तर नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशित सिद्धान्तको काम गर्दछ। त्यस्तै आज हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, गान्धीवाद भन्छौँ। पृथ्वी पथ भनेको पृथ्वीवाद हो। त्यो नेपालको आफ्नो रैथाने अर्ग्यानिक विचार हो, आफ्ना कुला धर्म नछोड। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो, सिपाही र रैतीलाई हात हात गरिराख्नु भनेको, हात हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता, ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ। राजाको सम्पत्ति भनेको विवेक हो। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त, त्यो होइन। जनमत सङ्ग्रहको कुरा आएको छ। श्री 5 पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती, बखेती पनि कोही क्षेत्री हो भन्छन्, कोही मगर हो भन्छन्, अहिलेसम्म त्यसै निश्चित भएको छैन। तर श्री 5 पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्री 5 पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले घाको कुरो, घा मिल्यो। श्री 5 पृथ्वीनारायण शाह बोल्नै परेन। ओहो, मेरो मनमा मेरो पेटमा जुन कुराले घा बाँधौँला भनेको थियो त्यो कुरा त कालु पाँडेले बोल्यो, मलाई त रिझायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उसलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भन्यो। गोर्खाको जनताले त भने, तर 22-24ले के भन्छन्? 22-24मा बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो। त्यो जनमत सङ्ग्रह हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई, त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व, जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन्, तर जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन, स्वतन्त्र। अहिले जातीय कुरा गर्न मिल्दैन, एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशित सिद्धान्तको रूपमा रहन्छ। चीनमा माओ सेतुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठाए। अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ सेतुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ सेतुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेदेका थिए। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह। श्री 5 पृथ्वीनारायण शाहले ती अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त?
यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत देखाएका थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने, त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामा पत्र होइन सुनको पत्रमा लेखेर मूल चोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चन पर्छ, काशी जानुपर्छ भन्ने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा विजित भयो। काठमाडौँ भक्तपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु पुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा भिसानगर चाहिँ एउटा दमैको अर्तीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको, त्यस्तो किसिमको हो। त्यस कारणले अभियन्ता श्री 5 पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। यो गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको हुमफट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाणाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरुपाल शाहका मित, अनि सानोमा मितबा कहाँ आए, खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ, त्यो कमलको फुल लिँदालाई हानथाप हुन्छ त्यहाँ। कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमानी। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको, लडाइँ गरेर पो पछि दियो त, राज्य त उहिले दिइसक्यो, बालक छँदैन। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यस कारणले धर्मले राज्य अर्जेको, किन भन्दाखेरि चन्द्रागिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल कुलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भन्, साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ, हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ भने। अनि राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलरले the house of the rise of Gorkha भन्ने एउटा किताब छ, the dream of unification भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यस कारण पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने, पटक पटक भने, मलाई पृथ्वीनारायण शाहको चाहिँ नि सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो बा होइन बा, कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा, पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ, पटक पटक त्यसो भन्छ। र श्री 5 पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ ऊर्ध्व खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ। तर भारतमा, मैले भारतको निन्दा गरेको होइन, भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे,